सचिवालयले सदन, सडक, राजनैतिक र कानुनी सबै लडाइँ लड्छु भन्नुभएको के हुन्छ भोलि?
अब भोलिको सदन मुख्यतः परिचय कार्यक्रम र बधाई शुभकामनाहरूको आदान प्रदान गर्ने चाहिँ मुख्य त्यो एजेन्डा हो। त्यस कारणले त्यो भोलिको चाहिँ सदनलाई हाम्रो कुनै अवरोध गर्ने भन्ने कुनै निर्णय छैन, यसलाई चल्न दिने भन्ने नै छ। त्यसको साथसाथै हामी भोलिको सदनमा पनि हाम्रा आवाजहरूलाई हामीलाई राख्छौँ। हामीले हाम्रा प्रश्नहरू चाहिँ हामी त्यहाँ उठाउँछौँ, हामी सोध्छौँ सरकारलाई, हामी त्यहाँ सोध्छौँ भोलिको सदनमा पनि।
तपाईँको आन्दोलन हिजो सेलायो।
सेलाएको छैन, हामीले हिजै मात्र चाहिँ आन्दोलनको घोषणा गरेका छौँ, त्यो हाम्रो आन्दोलन जारी छ।
उपाध्यक्षज्यू, अन्तिममा सरकारले संविधान संशोधनको लागि भनेर एउटा कार्यदल गठन गर्ने भन्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारलाई त्यो जिम्मेवारी दिएर अगाडि बढ्नु भएको छ। एमाले संविधान संशोधनको विषयमा गर्न खोजेको वा हाम्रो स्ट्यान्ड के रहन्छ यो प्रधानमन्त्रीज्यूले गठन गर्न खोज्नुभएको समितिमा?
यो हाम्रो सरकारको विषय हामीले ठानेका छैनौँ, यो सरकारको विषय हो। र जुन ढङ्गले चाहिँ त्यो एउटा समिति बनाएको छ यो संविधान संशोधनको लागि चाहिँ एउटा बहस पत्र तयार पारेको छ, त्यसमा चाहिँ हाम्रो खास सरोकार छैन। यो सरकारको चाहिँ मुद्दा एजेन्डा भएको हुनाले त्यसमा हाम्रो भन्नु केही छैन। उनीहरूले चाहिँ त्यो के गर्छन्, भोलि गएर कुन किसिमको चाहिँ त्यहाँ प्रस्तावहरू त्यो बहस पत्रहरू खडा गरेर त्यसपछि मात्रै हामीले चाहिँ त्यो गर्ने। त्यही पनि अहिले त्यो विषयमा हाम्रो पार्टीले एउटा ठोस निर्णय गरिसकेको छैन।